फोहोर लिएर आउनुभएको अब खोइ के गर्ने?
रोक्नुहोस्, किन भयो? लाज छैन, सरम छैन बाटोमा फोहोर फाल्नलाई?
फोहोर ल्याउनु
तपाईँ गलत गर्नुभयो के?
भयो।
सरी भनेको यता
तपाईँ किन हिँड्नुभयो? किन हिँड्नुभयो तपाईँ? किन हिँड्नुभयो?
होइन दिदी, यो त अलि गैर कानुनी भयो नि।
खिच्नुहोस्।
तपाईँले त गल्ती गर्नुभयो त।
उहाँलाई एकदम जरिमाना तिर्नु पर्छ, उहाँलाई कारवाही गर्नुपर्छ।
तपाईँ पख्नु न एकछिन आन्टी।
कहाँसम्म जाने? पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
एकछिन पख्नुहोस्, एकछिन पख्नुहोस्, पख्नुहोस्। तपाईँलाई लाज छैन अलिकति?
तपाईँले बलजबस्ती गर्दै हुनुहुन्छ कि मलाई?
दाइ भने हामीले के गरेका छौँ त भनेर
बलजबस्ती गर्दै हुनुहुन्छ तपाईँले।
डेङ्गु लागिरहेको छ, रोग लागिरहेको
सुन्नु न सर,
फोहोर ल्याएर फर्काएर
लाग्छ नि त रोग त।
सुन्नु न हजुर, म हजुर जस्तो सुन्नु न, तपाईँ
सुन्दैन।
हामी मान्छे हो नि त।
जस्तो
तपाईँ जस्ताले नै बिगार्ने हो कि हामीलाई? तपाईँ जस्ताले नै बिगार्ने हो, तपाईँहरू जस्ताले नै बिगार्ने हो।
होइन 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 होइन,
बलजबस्ती तपाईँ चार पाँचजना आएर गुन्डागर्दी गराउँदै हुनुहुन्छ।
ए गुन्डागर्दी नै होइन नि।
तपाईँ फोहोर फाल्ने बाटोमा सडकमा अनि अरूलाई गुन्डागर्दी भन्ने?
होइन, तपाईँले कसरी होइन, तपाईँले कसरी
तपाईँ यति बुद्धिजीवी मान्छेले त्यस्तो बोल्न सुहाउँछ? तपाईँहरूले फोहोर फाल्छ कि भनेर ड्युटी गरेर हामी आउने अनि तपाईँ हामीसँगै विवाद गर्ने?
होइन, तपाईँसँग मैले चाहिँ त्यो गर्दै आएको थिएँ।
अनि
तपाईँले गुन्डागर्दी भन्नुभयो त।
के गुन्डागर्दी भन्नुभयो तपाईँले? के बोल्नुभयो तपाईँले त्यो?
मान्छे
फाल्न लाने हुन्न भन्ने, हजुर फर्काउनुहोस् भन्ने, ढोग्न सबै सधैँ ढोगेर त यहाँ साध्यै भएन नि त।
मैले त्यो सधैँ ढोक्नै पर्दैन।
सुन्नु,
त्यो उहाँ राख्न भनेर गएको थिएँ, राख्न भनेर राखेँ, तपाईँले हुन्न भन्नुभयो, फर्काएर ल्याएँ।
होइन, दाइले फटो फाल्न आयो नि।
तपाईँहरूको गाडीहरू नआउने बेलामा आएको छैन हजुर, आउँदैन हजुर।
गाडी आइरहेको छ त, 7 बजे आएर आइरहेको छ त, 7देखि 7:30 8 बजे आउँछ।
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले नियमित रूपमा गाडी पठाउने गर्नुहोस्, हामी गाडीमा फाल्छौँ।
होइन, हप्ताको दुईचोटि आउँछ दाइ।
तपाईँहरू फोहोर पनि नउठाउ।
महिनाको 2 दिन चाहिँ पैसा दिन चाहिँ तपाईँहरूलाई गाह्रो हुने सधैँ।
ए हामीले कार्ड बनाउन खोजेर चाहिँ नि कतिचोटि चाहिँ नि
तपाईँहरूलाई उता राति बसेर हामीले कतिचोटि सम्झायो भन्नु त।
त्यहाँ भाइहरूलाई व्यवस्थापन गर्नु भन्नु न।
फोहोर फाल्न चाहिँ जानुभयो नि त हजुर।
फोहोर फाल्न त मैले हिजो अस्ति सबै फालिरहेको थिएँ त्यही
ओहो,
हिजो अस्तिसम्म
नै सबै।
ए ल
जस्तो हजुरले भन्नुभयो नि,
फालेको
ल, म यहाँ भने हामी टुकुचा ठाउँ।
जस्तो फोहोर कसरी तपाईँले कसरी विधि प्रयोग गर्नुहुन्छ यहाँ कुहिने नकुहिने कसो बताइदिनु न बरु
हस् हस्,
ल आउनुहोस् आउनुहोस्, म देखाउँछु।
होइन, तपाईँ आफै भन्नु न, भन्नु न।
मैले मेरो कुहिने सुन्नु, कुहिएको चाहिँ मेरो त्यहाँ खाल्टो बनाएको
भनिदिनु मात्रै भने
छठौँबाट त्यो भाइ
छु, कुहिएको लगेर त्यहाँ खाल्टोमा राख्छु।
अँ
अनि त्यहाँ चाहिँ नकुहिएको चाहिँ मैले प्लास्टिकको बोरामा हालेर त्यो त्यहाँ लगेर राख्ने गरेको थिएँ।
एउटा समातेको
अब आज हुन्न भन्ने भयो, मैले त्यो फर्काएर ल्याएर मैले घरमा राखेँ, भोलि गाडीमा फालिदिनु भनेको थिएँ, मैले भोलि गाडीमा फालिदिन्छु।
ए अँ ए नकुहिने फोहोर चाहिँ हजुरले लानुहुन्छ, कुहिने फोहोर घरमै
होइन, हाम्रो फालेको ठाउँ देखाइदिनु न उहाँलाई।
घरमै गएर
तल?
हाम्रो फालेको ठाउँ देखाइदिनु न, हाम्रो त्यत्रो उस हामीले
आउनुहोस्, म देखाउँछु। ल तपाईँ यहाँ क्यामेरा त्यहाँ आउनुहोस् न, म देखाउँछु।
ए ए ल ठिक छ, सुन्नु न, तपाईँको एउटा मोटिभेट कुरा पनि हो यो, ठिक छ
आउनु
कुरा मात्रै गर्नु न, तपाईँले के
होइन?
आउनुहोस्।
भन्नुपर्ने होइन।
कुरा गर्ने त हो नि।
तपाईँको
तपाईँले फोहोर
मैले फोहोर फालेको ठाउँ,
सुन्नु न,
सम्बन्धी
म कुहिएको फोहोर
हजुरले
समस्या केही छ भने भन्नुहोस्,
मैले कहाँ फाल्छु म देखाइदिन्छु,
कुहिने फोहोर छुट्याउनुहुन्छ, आफै घरमा प्रयोग
फाल्न
आफै घरमा छुट्याउँछु हजुर।
गर्नुहुन्छ होइन? त्यो त राम्रो कुरा, सन्देश यही दिन खोजेको।
मैले हजुर फोहोर मेरो आफ्नो
सुन्नु न,
हामीले नराम्रो गर्नु खोजेको हो र?
बारीमा चाहिँ खाल्टो बनाएर त्यहाँ फोहोर फाल्छु हजुरको चाहिँ कुहिएको फोहोर।
हजुर हजुर, जे गर्नुभयो राम्रो गर्नुभयो, तर अब चाहिँ के भने महानगरपालिकाले नकुहिने फोहोर पनि बाहिर फाल्न पाइँदैन भनेको छ कि हजुर, होइन?
हजुर हजुर, त्यो थाहा थिएन हजुरको।
त्यही भएर त्यो त ठिक छ, अब त्यो तपाईँले सोचिनुहुन्छ होइन, अब आवश्यक कारवाही।
अब गर्नु यो गर्दिनँ म, मसँग कार्ड छ हजुरको फोहोर फाल्ने, हजुरको डिपार्टमेन्ट पनि आउनुहुन्न।
यो चाहिँ हामीले भन्ने कुरा हो, महानगरपालिकाको टिमले के गर्छ त्यो उहाँहरूको जिम्मा हो।
त्यही त भने तपाईँले हामीले के भने कि गाडी आउँछ, गाडीमा घर घरमा लिन आउँछ नि, तपाईँ त्यसो देखेर ल्याउनु भने बिहान 7 बजे आउँछ नि,
कहाँबाट आउनु लाग्छ गाडीमा घर घरमा आउँछ? कहाँबाट आउँछ तपाईँले भन्नुहुन्छ चाहिने गाडी आउँछ, हाम्रो कारबाट आउँछ, के आउँदैछ तपाईँले त्यो कहाँ?
गाडीमा आउँछ भने दाइ। ल मैले भनिरहेको छु, अब
ल तपाईँ आएर हेर्नुहोस् न, हेरिबस्नुहुन्छ।
हामी जहिले पनि आइरहेको छ दाइ।
आइरहेको छ नि।
ल तपाईँ त्यसो नभन्नु के,
यो फोटो सोटो राखिदिनु।
होइन होइन, बुवालाई होइन, बुवालाई फोहोर सम्बन्धी केही समस्या छ भने लिन आएन भने हजुरले सेग्रिगेसन गरिरहनु भएको छ।
बुवाले हामीले के गरे होइन के समस्या मात्रै बुझेन
महानगरपालिकाले के गरेको छ भने कुहिने र नकुहिने फोहोर पऱ्यो न पऱ्यो, कुहिने र नकुहिने फोहोर छुट्याइदिनुहोस् भनेर नगरवासीलाई आह्वान गरेको छ।
त्यो त मैले गरिरहेको छु, गरिरहेको छु।
चुप लाग्नु न। अनि त्यसपछि हामीले चाहिँ के अनुरोध गरे भने यो सार्वजनिक ठाउँमा तपाईँ चाहिँ आफ्नो नकुहिने फोहोर पनि गाडीमा राखिदिनुहोस्, यसरी सडक पेटीमा काहीँ पनि नफालिदिनु अनुरोध भयो।
कहाँ राखेको छु भन्नु त, पहिला कहाँ राखेँ?
अनुरोध गरे नि त, गर्नु त पायो नि त।
पहिला सुन्नु, पहिला सुन्नु, मैले उहाँ राख्न भनेर गएको थिएँ, राख्न भनेर राखेँ, तपाईँले हुन्न भन्नुभयो, फर्काएर ल्याएँ।
होइन, दाइले फटो फाल्न आयो नि।
तपाईँहरूको गाडीहरू नआउने बेलामा आएको छैन हजुर, आउँदैन हजुर।
गाडी आइरहेको छ त, 7 बजे आएर आइरहेको छ त, 7देखि 7:30 8 बजे आउँछ।
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले नियमित रूपमा गाडी पठाउने गर्नुहोस्, हामी गाडीमा फाल्छौँ।
होइन, हप्ताको दुईचोटि आउँछ दाइ,
तपाईँहरू फोहोर पनि नउठाउ। हप्ता ए यस्तो रोग लागेको बेलामा तपाईँहरूले चाहिँ हप्ताको दुईचोटि भन्नु आउँदैन।
हप्ताको दुईचोटि आउँछ नि। अब ल्याउने नि दाइ।
अझ त्यही बिच म म्युट गर्छु त्यहाँदेखि।
ए हजुर, आउने हामी घरमा फोहोर राख्ने, कुहेर जाने, हामी
उहाँले बलजबस्ती गर्न खोज्नुहुन्छ त्यहाँनिर।
अब होइन मर्ने भने दाइको त कुनै फुलहरू नकुने त्यो फल जम्मा छ भने नि, अहिले हेर्नु जाउँ भने नि ठाउँ हुने।
मर्ने, यस्तो ठाउँ होइन होइन, सुन्नुहोस् न, दाइको
अब भोलि आजको सर भोलि फेरि गाडी आउँछ नि।
होइन, तपाईँ ठुलो दिनु पऱ्यो
ठाउँ छ अरे, ल ठिक छ, हामी नभएको मान्छेले कहाँ लगेर राख्ने? के रोग लगाएर हामी मर्ने?
अब दाइको घर कुन हो हामीले त थाहा भएन नि।
होइन, त्यो कुरा नगर्नुहोस् होइन।
यही घर हो
अब हामीले थाहा भएन नि, दाइसँग मात्रै सल्लाह भएको के
होइन? होइन, मेरो दाइ हो उहाँ।
होइन, तपाईँले बलजबस्ती गर्दै हुनुहुन्छ
दाइ भयो भने हामीले के गरेका
हामी
कि मलाई?
छौँ त भनेर
बलजबस्ती गर्दै हुनुहुन्छ तपाईँले,
डेङ्गु लागिरहेको छ, रोग
जबरजस्ती होइन।
टोटल्ली
हामीले
लागिरहेको छ, तपाईँहरू गाडी
बलजबस्ती गर्नु।
त लाग्छ नि रोग, राति 12
नम्बर।
तपाईँहरूले फोहोर फाल्न हुन्न भने मैले फर्काएर ल्याएँ, मैले लगेर राख्न लागेको थिएँ, उहाँले हुन्न फोहोर यहाँ फाल्न हुन्न भने फोहोर
बजे। जनताको लागि गरे होइन यो। हामी के को लागि, हामीलाई त लाग्दैन रोग
सुन्नु न सर, सुन्नु न हजुर,
ल्याएर फर्काएँ।
लाग्छ नि त, रोग त हामीलाई पनि
के
हजुर जस्तो सुन्नु न,
लाग्छ नि, हामी नि मान्छे हो
छैन
तपाईँ जस्तो
नि त।
तपाईँ जस्ताले नै बिगार्ने हो कि हामीलाई, तपाईँ जस्ताले नै
होइन होइन
गाडी आएका छ यहाँ,
बिगार्ने हो,
होइन होइन
यहाँ सडकमा आएका छौँ।
तपाईँहरू जस्ताले नै बिगार्ने हो।
होइन
बल्ल बसी तपाईँ चार पाँचजना आएर गुन्डागर्दी गराउँदै हुनुहुन्छ।
ए गुन्डागर्दी नै होइन,
तपाईँ फोहोर फाल्ने बाटोमा सडकमा अनि अरूलाई गुन्डागर्दी भन्ने, तपाईँ यति बुद्धिजीवी मान्छेले त्यस्तो बोल्न सुहाउँछ?
होइन तपाईँले कसरी होइन, तपाईँले कसरी होइन, तपाईँले मैले कहाँ फालेको छु सडकमा?
तपाईँको फोहोर सडकमा फाल्ने अनि तपाईँ फेरि अनि हामीसँग वाद विवाद गर्नुहुन्छ?
सडकमा कहाँ फालेको हेर्न लाउनु टाउनु होइन, मैले कहाँ फालेको छु त?
तपाईँ आउनु भएन भर्खर फाल्नलाई? किन आउनु तपाईँ घरभित्र? तपाईँ घरभित्र किन आउने हामी?
तपाईँको घर जाने होइन, हामी त ड्युटीमा छौँ नि
तपाईँ घरभित्र किन आउने हामी?
होइन फालेको छैन त।
त।
गाईहरू बाउ मान्छेले ल्याएको हो मैले देखाएको छु भनेपछि
आएको थिएन हजुर, आएको भए हामी तपाईँहरूसँग
होइन तपाईँले
तपाईँले फेरि होइन भन्नु मिल्दैन
विवाद गर्नुपर्ने आवश्यकतै छैन।
सर एकछिन एकछिन,
अहिले।
होइन मैले त्यहाँ फाल्न ल्याएको थिएँ, तपाईँले हुन्न भने फर्काएर ल्याएँ।
अब फर्केर ल्यायो, अब के कुरा समस्या पऱ्यो भने भन्नुहोस् भने हामीले के कुरा भने नभने
अनि तपाईँले फोहोर फाल्छ कि भनेर ड्युटी गरेर हामी आउने अनि तपाईँ हामीसँगै विवाद गर्ने, अनि
होइन तपाईँसँग मैले चाहिँ त्यो गर्दै आएको छैन।
तपाईँले गुन्डागर्दी भन्नुभयो त
के गुन्डागर्दी भन्नुभयो तपाईँले? के बोल्नुभयो तपाईँले? त्यो घोर हेर्नु पर्दैन तपाईँलाई, पब्लिकली गर्नुपर्छ तपाईँलाई त,
तपाईँहरू यत्रोजना मान्छे आएर हेर्नु भएको छ भने त्यहाँ के भन्नु?
न
सार्वजनिक गर्नुपर्छ तपाईँलाई।
होइन तपाईँहरूले सम्झाएर भन्नु पऱ्यो नि।
तपाईँको चाहिँ फोहोर उठाउन आउँछ
सम्झायो भने बाहेक
पहिला भन्नुहोस् न,
एउटा
बाउ मान्छे
हिजोसम्म
के यो 3-4
रोक मैले भनेको थिएँ नि, मैले रोकेको
चाहिँ
नम्बर यतापट्टि छ नि नक्साल
दाइ जान्न फ्यान है सल्लाहमा त्यति मात्रै भने होइन।
होइन पनि त्यसपछि मैले फर्काएर ल्याइनँ त।
एक नम्बर वडाको लिएर आयो
या एकछिन सल्लाह मात्रै गरौँ, दाइहरू आउनुहुन्छ,
होइन तपाईँहरूले भने तपाईँले
खाने भने
हामीले केही गरेको छैन नि।
फाल्न हुन्न भनेपछि मैले फर्काएर ल्याइनँ।
सर एकछिन बुवा
होइन।
तपाईँले फर्काएर ल्याउनु पाउनुभयो, त्यही नै ठुलो कुरा हो क्या तपाईँलाई।
सुन्नु, तपाईँ सुन्नु बुवा बुवा बुवा, मेरो तपाईँ 1 मिनट परेन 30 सेकेन्ड कुरा सुन्नुहोस् है।
यता लिएर यताबाट नक्साल यताबाट आउँछ, यता लिएर जान्छ।
तपाईँले फोहोर फाल्न लानुभयो,
हो
अब हामी लिएर गएर फोहोर
तपाईँले फाल्न खोज्नुभयो, उहाँले हुँदैन भन्नुभयो, सुन्नु हुन्न भन्नुभयो,
फाल्न खोज्नु हुन्न भन्नुभयो, फर्काएर ल्याएँ।
हो
फर्काउनु भयो होइन। सुन्नुहोस्, आज त उहाँ बस्न सफल हुनुभयो भनौँ न, महानगरको कर्मचारीहरू बस्नुभयो। अब सुन्नु, फाल्न लाने हुन्न भन्ने हजुर फर्काउनुहोस् भन्ने ढोग्न सबै सधैँ ढोगेर त यहाँ साध्य भएन नि त।
मैले त्यो सधैँ ढोक्नै पर्दैन, सधैँ ढोक्नै पर्दैन मलाई।
सुन्नु सुन्नु, कानुनमा काठमाडौँमा सुन्नु, काठमाडौँ महानगरपालिकाको कानुनमा
तपाईँले सुन्नुहोस् न, मेरो एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो सुन्नु।
सुन्नु
तपाईँहरूले के भन्नुभएको थियो पहिला चाहिँ नि भन्दाखेरि पहिले मेरो कुरा
सुन्नु न, सधैँ सम्झाइ बुझाइ गरेर पुगेन के, कानुनी अनुसार जरिवाना पनि गर्नु पर्यो भन्ने नियममा छ त।
होइन, पहिला पहिला मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो पहिला सुन्नुहोस् न।
सुन्नु न, अँ
तपाईँहरूले पहिला के भन्नुभयो भने कुहिएको र नकुहिएको छुट्याउने, कुहिएको आफ्नो ठाउँमा लगाएर बारीमा फाल्ने अथवा आफ्नो खाल्टो खानामा पोल्ने, नकुहिएको लगाएर फाल्ने भने
अँ
त्यसरी भनिदिनु नगरवासी
मैले कुहिएको चाहिँ जम्मै लगाएर मेरो खाल्टामा बनाएर हेर्ने हिँड्नुहोस्, मैले फाल्छु। त्यो नकुहिएको सामान मैले चाहिँ नि त्यो पनि 7 दिन 8 दिनमा बल्ल एउटा भरि बोरा भरिन्छ, त्यो पनि प्लास्टिकको दुधको बोरा मात्रै हो।
होइन, जस्तै
त्यसलाई मैले त्यहाँ राख्न लागेको थिएँ, उहाँले हुन्न भन्नुभयो, फर्काएँ।
सिमेन्टको बोरा गर्दै हो
न त्यो ल्याएँ फर्काएँ मैले, त्यो मेरो अरू त्यो पनि होइन।
सबै नियममा बस्नु पर्यो, त्यति
होइन, सल्लाह अनुसार हेऱ्यो नि त दाइ, सल्लाह अनुसारै जाने हो,
नियममा होइन, हुन्न भन्नुहुन्छ म घरमा।
सल्लाह
सल्लाह जाने हो त नि।
अब यस्तो, अब बाले एकपल्ट गल्ती गर्नुभयो, अब गर्नुहुन्न
हो,
होइन होइन, मैले बुझेँ।
होइन?
ठिक छ ठिक छ
त्यो भने हामीले के गरायो भने झगडा सरी गरायो भने लुटिन आएको होइन, के भने
हामीले पनि के हामीले केही गरे होइन,
होइन, एकपल्ट गल्ती भयो, अब हुँदैन।
सल्लाह अनुसार मात्रै भने क्या।
तपाईँहरूको गाडी कतिबेला आउँछ भन्नुहोस्, यसरी भिडियो बनाएर बुढो मान्छेले यस्तो गर्नु नि भएन,
पऱ्यो
होइन इन्टरभ्यू ल्याएको हो नि, अलिकति
सम्झाइ नै गर्नुहोस्। हामीले पहिला पनि कार्ड बनाएको हो क्या दाइ, कार्ड पनि बनाएको हामीले पहिला।
होइन, एकपल्ट बाले गर्नुभयो, अब हुँदैन, हामीसित गल्ती होइन।
अब कार्ड बनाउँदा बनाउँदा तपाईँ लिन आउनु भएन, अब हामीलाई
बिहान 8 बजी आउँछ होइन,
म्याडम सुन्नु न, सुन्नु न म्याडम सुन्नु,
भनिदिनुहोस् कति बजी आउँछ होइन, हामी त्यही अनुसार गर्छौँ
समय
यस्तो
क्या। अब
हामीहरूलाई समय दिनुहोस्, कतिखेर आउने भन्ने कुरो
फोहोर फाल्न चाहे त्यो बच्चा जाओस्, चाहे बुढो जाओस्, अथवा चाहे त्यो कार चढेर आओस्, चाहे स्कुटीमा लिएर आओस्, चाहे
होइन, त्यो त बुझ्यौँ है हजुरले भन्नुभएको, हामीले
अब बिचरा
चप्पल लगाएरै आओस्,
पहिला हजुरहरूले भन्नुभयो कार्ड पनि
बा जस्तो मान्छे होइन
सुन्नु न, सुन्नु, यसको अर्थ सुन्नु न, यसको अर्थ काठमाडौँ ठिक छ
बनाएँ होइन, अब फोहोर लिन आउने गाडी किन हामीलाई भनिदिनुहोस्, त्यही अनुसार गर्छौँ नि त हामीले।
सर। अब यस्तो बाउ जस्तो मान्छे अब गल्ती गर्नुहुन्न, सकिहाल्यो नि।
हजुर,
होइन।
होइन, महानगरवासी त सन्देश दिने मात्रै हो, अरू नराम्रो त्यस्तो गर्नलाई होइन।
एकचोटिलाई गल्ती भयो भनेर भनिरहनु भएको थियो, मैले त्यही पनि फाल्न गएको होइन, फिर्ता लिएर आएर राखेँ भन्दै हुनुहुन्छ।
यो अब कस्तो भने तपाईँले
हो,
अब बुवाले भन्नुहुन्छ नि त
एउटा कार्ड
उहाँले फिर्ता ल्याउनु भयो, आफ्नो
नगरवासीलाई के गर्ने, सल्लाह
बनाइसकेको छ, कार्ड
गल्ती स्वीकार्नु भयो बाले।
सुझाव
गाडीहरू भन्नुहोस्,
मैले बल्ल गरेर फालेको पनि छैन हजुर, मैले फर्काएर ल्याइसकेको छु नि हजुरको।
सल्लाह सुझाव हामीले सल्लाह सुझाव
तपाईँहरूले चाहिँ यति बजी
ठिकै छ, मेरो जवाब चाहिँ गल्ती
महानगरवासीमा
भनेर चाहिँ गाडी
जे भयो भयो भयो।
अब गल्ती हुँदैन
आउँछ,
अँ
होइन,
अब त फाल्नै
हो,
ठिक छ
अब फाल्दै फाल्दैन।
फाल्दैन नि म, अब म फाल्नै फाल्दैन नि हजुर।
ठिक छ।
तपाईँ गाडी आएन गर्नु हजुर भन्नु
सुन्नु न बुवा, बुवा सुन्नु न, जस्तो
गाडीले चाहिँ
महानगरपालिकामा फोहोर नहोस्, सडकमा फोहोर नहोस्
ए सर एकछिन,
फोहोर आयो भने एलार्म पनि दिन्छ।
भन्ने अपेक्षा हो महानगरपालिकाको, अरू कुनै अपेक्षा होइन।
यो क्षेत्रीय प्रसारण एकछिन बन्द गर्नु न,
हजुर,
यो यहाँहरूलाई उ हो
एकछिन एकछिन सुन्नु न बुवा, हजुरले जुन फोहोर लगेर फाल्नुभयो, अब गल्ती स्वीकार गरेर आउनुभयो होइन, सुन्नु न, त्यही त फाल्न खोज्नुभयो,
होइन, फोहोरलाई फालेकै छैन हजुर, फाल्न लागेको हुँ, हुन्न भन्नुभयो,
फालेको यसो खनाउनु
ठिक
फर्काएर ल्याएँ।
लाग्यो बाले, मैले उ गरेँ दाइ
छ, त्यो त राम्रो भयो। अब सुन्नु, हजुरको यस्ता कुराहरू हामीले कैद गरिरहँदाखेरि, प्रसारण गरिरहँदाखेरि काठमाडौँ उपत्यकाभित्र त कति लाखौँ छन् नि मान्छे होइन, यो कुरा हेरेर धेरै ठाउँमा काठमाडौँ महानगरपालिकाभित्र फोहोर बाटामा फाल्न अहिले कन्ट्रोल भइसकेको छ, बुझ्नुभयो।
त्यही मैले रोकेको हो नि।
आँकी बाँकी दुई चार ठाउँहरू विभिन्न ठाउँमा हुन्छ, महानगरको टिम पोसाकमा पनि सिभिलमा पनि खटिरहेको छ, उहाँहरूले नियन्त्रणमा लिँदै हुनुहुन्छ होइन त। त्यो भएर एउटा सचेतनाको लागि मात्रै हो, तपाईँसँग कुनै ऊ होइन, जनचेतनामूलक एउटा सन्देशको लागि पनि यी कुराहरू हामीले सम्प्रेषण गर्ने हो है बुवा।
मात्रै हो, अरू केही होइन।
त्यस्तो कुनै तपाईँ आवेशमा आउने, टेन्सन लिने, सुन्नु न, रजिस्टर मिडिया हो होइन, हामी समन्वयमा काठमाडौँ महानगरपालिकामा सुधारको लागि हामी पनि प्रयासरत छौँ बुवा, हजुरले टेन्सन लिनु परेन।
मैले आवेशमै आएकै छैन नि, हामी पनि सुधार गर्न म तयारै छु।
म तयारै छु।
हामी
मैले भनिहालेँ तपाईँहरूले यहाँ फोहोर चाहिँ कुहिएको र नकुहिएको छुट्याउनु भयो। मैले कुहिएको लगाएर मेरो आफ्नो खाल्टो बनाएको छु, खाल्टोमा हाल्छु। हजुर, यो नकुहिएको प्लास्टिकको मात्रै मैले चाहिँ नि
हजुर
फोहोर नहुने
हप्ता दिन 10 दिनमा मेरो चाहिँ नि अलिअलि जम्मा हुन्छ।
मैले कतिचोटि हेरेँ त्यो सोचेर यहाँ भन्नुहुन्छ, हामीले त्यहाँ लिएर गएर फाल्नुपर्छ।
त्यो लगाएर मैले आधा मेरो 10 दिनको दिन त्यहाँ लगाएर राख्ने, उहाँले हुन्न भन्नुभयो, त्यो बोरा मैले
तपाईँ बस्नेले कहाँ हो?
किन फाल्ने हामी?
फर्काएर ल्याएँ घरमा।
बस्नेले कहाँ हो?
होइन, कहाँ लगेर राखौँ त भन्छु, घरभित्र राखौँ त मैले।
फोहोर चाहिँ महिनाको 200-300 पैसा दिन चाहिँ तपाईँहरूलाई गाह्रो हुने सधैँ।
ए हामीले कार्ड बनाउन खोजेर चाहिँ नि कतिचोटि चाहिँ नि
तपाईँहरूलाई उता राति बसेर हामीले कतिचोटि सम्झायो भन्नु त यहाँको मान्छेलाई।
मलाई कहिले सम्झाउनु भएको छ हजुरले?
यहाँको मान्छे हुन्छ हजुर ल भोलि बिहान आउनु, होइन भोलि बिहान आउनु, कार्ड
भाइ कार्ड छ मसँग, कार्ड छ,
ठिक छ, होइन
छ
सुन्नुहोस्, कार्ड छ
ठिक छ, तपाईँको
बोक्नु
मसँग, कार्ड छ,
भइसक्यो, तपाईँको होइन।
भएको छ, तर पैसा महिनामा
तपाईँसँग दाइसँग होला
कार्ड छ मसँग।
तिरो भनेर तिर्न मान्नु भएको छ तपाईँहरू,
आएको बेलामा हामी कार्ड बनाउँछु, हामी तिर्छु भनेर
कार्ड
देखिने आउँछ भने के
भनिराखेका छौँ।
आज तपाईँले भन्नुहुन्छ।
होइन
बाले भने
यहाँ सुन्नु, यहाँ सुन्नु, पहिले यहाँ सुन्नु
सुन्नुहोस्, एकचोटि यहाँ आयो है, मेरो कुरा पनि सुन्नुहोस् हजुर।
एकचोटि यहाँ सुन्नु न,
एकचोटि आयो, गाडी लिएर आयो, अनि मैले चाहिँ फोहोर फाल्नु लिएर गएको थिएँ।
चलाउँछ अब बाले
जाँदाखेरि चाहिँ फोहोर नफाल्नुहोस् भनेर भन्यो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, आउनुहोस् तपाईँ।
फोहोर नफाल्नुहोस् भनेपछि ल
को यहाँ वडाको मान्छे को हुनुहुन्छ?
ठिकै छ, हामी फोहोर फाल्ने
वडाको मान्छे को? वडा अफिस सुन्नुहोस्, महानगरको मान्छे को?
वडाको किन महानगरको मान्छे छ नि,
यो ठाउँमा आउनु।
महानगरको मान्छे छ नि।
होइन। अनि त्यसपछि भोलि 2 दिन म यहाँ बसेर कार्ड बनाउन भनेर खोजेँ, यहाँ पसलमा चाहिँ कार्ड बनाएर छोडिदिनुहोस्, म कति तिर्छु भनेपछि मान्छे फर्केर आएको थिएन।
हामीले चाहिँ महानगरमा किन गरेको?
अहिले हजुरहरू 2 दिन आएर
त्यो होइन, त्यो त्यतातिर नजानुहोस्। यो अगाडिको पसललाई हेर्नुहोस्, हाम्रो अभियान सुरु गर्नु यता रक्सी पसल छ, योभन्दा उतापट्टि उसले बाहिर राख्छ सधैँ, उसको टिपेर जान्छ, उसको बाहिर भएको सधैँ टिपेर जान्छ, उहाँहरू खुसी हुनुहुन्छ होइन। अहिलेसम्म हाम्रो अभियान जुन चाहिँ यो त 2078 को असोजदेखि चालेको ऊ हो।
है
राति हामी कति बसे, बिहानको 3 बजे आएर यहाँ कति बसे, त्यति बसे। यहाँको मान्छे 2-4 जनाले भन्नुभएको छ होइन, उहाँहरूको अहिले पनि बाहिर राखिदिनुहुन्छ, गाडी आउँछ, गाडी लगेर जान्छ, उहाँ अहिलेसम्म सन्तुष्टि छ।
होइन तपाईँ
तपाईँहरूलाई भन्नुहुन्छ आज भेट्यो भोलि बिहान आउनु भन्छ, भोलि बिहान आउँछ नबन्ने भनेर पठाउनुहुन्छ।
होइन नबन्ने भनेर पठाएको छैन दाजु
अब फेरि 2-4 दिनमा फेरि तपाईँहरू भेट्नुहुन्छ, भोलि बिहान आउनु भन्नुहुन्छ। कतिको भोलि बिहान कुर्ने क्या तपाईँहरूको?
मलाई। होइन, तपाईँले मसँग कहिले भेट्नु भएको छ?
ए तपाईँले त्यो राति हामीले यहाँ कति सम्झाएँ, बिहान यहाँको बहिनीहरू कति पठाइदिए यहाँ।
कहिले सम्झाउनु भयो?
हामी महिना महिना 6-6 महिना बसिरहेको छ दाइ।
अनि तपाईँले हजारौँ पैसा मागे भए पो होइन, ओहो मैले यत्रो पैसा दिनु सक्दैन हजुर, जम्मा कति 200 350 400 त लिइरहेको छ अहिले होइन।
होइन, हामीले मैले नतिर्ने भनेकै छैन। म कार्ड बनाइदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु।
अलिक ठुलै घर भयो भने 400 50 लिइरह होला।
कार्ड बनाइदिनुहोस्, म फोहोर जहाँ भन्नुहुन्छ त्यही राख्छु भनेर भनेको
त्यो तपाईँहरूको के भयो भने चाहिँ आज केही पऱ्यो भने चाहिँ मलाई कार्ड बनाउँछु, भोलि बिहान पठाइदिनुहुन्छ, मलाई यतिको भने चाहिँ छोडिदिन्छ भन्ने चाहिँ त्यो भ्रम पऱ्यो तपाईँहरूलाई होइन।
होइन, त्यो भनेको छैन मैले। त्यो भ्रम छँदै छैन हजुर।
हामीले पनि अब यो कार्ड बन्छ, अब भोलि बिहान आजलाई पठाइदिऊ भन्ने भयो होइन।
कतिचोटि यहाँ बाहिर बसिरहेको छु म होइन न
त्यो होइन नि हजुर, तपाईँ बनाउनु पर्दाखेरि मात्रै म गर्छु भन्नुहुन्छ क्या तपाईँ।
अब क्यामेरासित त्यो पनि खिच्नुहोस् न, मैले त्यहाँ बनाएर राखेको त्यो चाहिँ
होइन, आउनुहोस् न, भोलि बिहान आउनुहोस्, भोलि कार्ड बनाउँछु म।
ठिक छ, यो हात उता राख्नु न,
यहाँको पसलहरूलाई ल्याएर कहिलेदेखि गएको हेर्नु नि तपाईँले होइन।
त्यो गरेर पनि बनाइदिनुहोस् न, त्यो पनि गरिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ उहाँको चाहिँ ल्याउनु तपाईँ के गर्नु भन्नु, यहाँबाट यहाँसम्म मात्रै राखिदिनु, बाहिर मात्रै राखिदिनु, एनी टाइम हप्तामा 7 दिन गाडी कुरिराखेको हुन्छ होइन।
होइन,
लङ टाइम चाहिँ जसलाई सिस्टम बन्द भयो त्यो पनि लङ टाइम बन्द भयो भने आज बन्द छ भने हामीले माइकिङ गरेर राखेको हुन्छ, सबै गरेर राखेको हुन्छ, खबर दिइराखेको हुन्छ, त्यतिखेर बुझिदिनु पऱ्यो तपाईँहरूले पनि होइन।
नबुझ्ने भने होइन, म भने म उहाँलाई दाइलाई मैले
नभए त एनी टाइम हप्तामा
होइन,
देखिएँ
7 दिन गाडी कुर्छ त।
यही कुरा नै कि बुझेको छ कि छैन भने अब आफ्नै दिमागले सोचिनु पऱ्यो नि के।
होइन, कार्ड मैले
तपाईँले कतिको बुझ्यो कतिको बुझेन। अब राति राति आउनुहुन्छ, फोहोर फाल्नुहुन्छ, अब
हामी राति यहाँ फाल्दै फाल्दैनौँ।
तपाईँ राति किन फाल्नुहुन्छ भने क्या
रातिमा कहाँ फाल्ने
किन फोहोर फाल्ने? अब बाजिलो सुन्नु न,
300 400
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्।
आज गयो अब
त्यहाँ टुकुचामा फोहोर देखिया छ, खोलामा छेउमा फोहोर देखाएको भने मात्र पानी आएको न।
त्यही भएर फाल्नु हुँदैन भने सार्वजनिक जग्गामा फाल्नु हुँदैन के दाइ?
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् न, जस्तै देखिया छैन, कसैले फालेको छैन भने हामीलाई पनि लगेर गएर फोहोर थुपार्नु मन
ए
होइन होइन होइन,
छैन
फाल्ने
हो, त्यही सुन्नु न,
तपाईँको गल्ती यो एउटा यही गल्ती भयो कि
होइन।
त्यही कन्ट्रोल गर्न, त्यही नियन्त्रण गर्नको लागि
होइन, त्यसैले
यहाँ फोहोर होइन, टुकुचामा फोहोर फ्याँकेर देख्नु भयो
हप्तामा 7 दिन गाडी आउँछ,
एउटा तपाईँहरू क्यामेरा खिचिदिनु, त्यो मेरो पनि त्यो मैले गरेको काम पनि सार्वजनिक काम पनि गरेको
होइन, त्यस्तोमा कन्ट्रोल गर्नु चाहिँ हामी आएको हो कि।
अहिले
हेरिदिनुहोस् न एकचोटि।
होइन, भन्नुहोस् न,
टाइम आउँछ, पख्नु चुप्लाङ।
पढ्नु एकछिन।
म भोलि बिहान पनि बस्छु क्या हजुर।
भोलि बिहान बस्यो पर्सि बस्यो, हामीले मतलब छैन।
होइन होइन होइन, फोहोर हामीले कहाँनिर
फोहोर कहाँ फाल्नु हुँदैन।
केही गर्नु पर्दैन हजुर।
कहाँनिर राख्ने कार्ड?
मासिक शुल्क तिर्नुहोस् तपाईँलाई धेरै पनि।
होइन, तिर्छौँ हामी, तिर्छौँ
यहाँ सुन्नु, मेरो कुरोमा एउटामा सुन्नुहोस्, महिनाको तपाईँलाई धेरै हजारौँ मागे भए म तिर्न सक्दैन हजुर, म जहाँ गएँ त्यहीँ फाल्छु भन्ने एउटा तपाईँको स्वाभाविक कुरो हुन्थ्यो।
हामीसँग त कार्ड छ भाइ, कार्ड पनि छ।
हामीले महिनाको 300 400 रुपियाँ उठाइराखेको छ,
अब अहिले लिएर गइदिए त हुन्थ्यो नि हजुरको।
कार्ड। म भोलि आउनुहोस्, म भोलि अहिले कार्ड बनाइदिनुहुन्छ भने पनि अहिले बनाउँछु मैले तुरुन्तै।
300 400 रुपियाँ। यहाँ सुन्नु, खोलामा लगेर खोलामा लगेर फाल्ने फोहोर यहाँ तपाईँको यही गेटमा राखिदिनु, गेट बाहिर राखिदिनु।
ठिक छ,
बेलुका तपाईँको गेट लाउनुहुन्छ होला, आफ्नो सेक्युरिटीको हिसाबले सबै लाउँछ, बाहिर राखिदिनु, त्यहीँ बिहान उठाएर लगेर जान्छ।
ठिक छ। हामी
यदि त्यहाँ उठेन भने हामीलाई फोन गर्नु, तपाईँको उठेन भनेर
तपाईँहरूको फोन नम्बर दिनुहोस्, कार्ड
कार्ड बनाउनु, कार्ड बनाएपछि आउँछ के तपाईँको?
तिर्नु हामी हालिराखेको छ। तपाईँ
होइन कार्ड बनाइदिनुहोस् न, अहिले बनाउँदैछु, अहिले भन्छु म, केही पनि ठुलो कुरो छैन।
त्यो 300 रुपियाँको लागि तपाईँ खोलामा लगेर राति राति किन कुर्नु पर्यो हजुर भन्ने क्या, त्यो कुरा हो क्या मेरो।
अहिले अफिसै गयो भने फोहोर किन, फोहोर तपाईँले किन छुनु पऱ्यो भने अर्को कर्मचारी लिएर आउँछ नि, तपाईँको फोहोर तपाईँले छुनु पर्दैन।
होइन, जसरी भए पनि होइन, मेरो माथिको फोहोर त हजुरलाई आउनु आउनुहोस् भन्ने त कुरो भएन नि, होइन?
होइन होइन, तपाईँले राख्नु पर्ने यो खोलामा फाल्ने
तपाईँले खोलामा फाल्नुको साटो यो अगाडिपट्टि राखिदिनुहोस्, बाटोमा राखिदिनुहोस्, यहाँ होइन यता यो भित्रतिर राखिदिनुहोस्,
होइन भने सार्वजनिक जग्गामा फोहोर फाल्नु
यहाँ
हामी उठाएर लगिहाल्छौँ।
हुन्छ दाइ? नभए सानो कुरो
किन त्यहाँ
यहाँ ल्याएर राखिदिने कुरो
भन्नु न,
होइन, अरूले नफाले भए
सिद्धियो। आफ्नो गेटभित्र
होइन अरूको कुरो नगर्नु भने आफू सतर्क हुनु पऱ्यो दाइ,
होइन, हामी नआउने भने होइन क्या।
भयो भयो, ठिक छ, अब गरिदिनुहोस् न, ठिक छ, अब जे जे भयो
आफू सतर्क हुनु पऱ्यो क्या दाइ।
त्यसो गरौँ सर, यसो गरौँ न हजुर,
कार्ड बनाइदिनु भने।
हजुर
अब उहाँ भाइले भनिहाल्नुभयो, हजुरको फोहोर यहाँ ल्याएर राखिदिनुहोस्, यहाँ बाहिर नराखिदिनु, किनभने यहाँ त हजुरले राख्नुभयो भने फेरि यताको यताको उताको उताको ल्याएर यहाँ हजुरको गेटै
हजुर
नभए सिटी बजाएर निकालिदिनु।
बन्द गरिदिन्छ। ट्याक्क सिटी बजाउनुहुन्छ, ठ्याक्क ल्याएर गाडीमा हालिदिनुहोस् अथवा भाइलाई बजाइदिनुहोस्।
होइन, सिटी बजाउनु परेन, तपाईँहरूको यहाँ राख्दिनँ, हाम्रो सातै दिन गाडी कुदिराखेको हुन्छ, सातै दिनमा उठाएर लगिहाल्छ होइन?
ठिक छ, भोलि बिहान आउनु। अहिले कार्ड ल्याउनु भएको छ भने अहिले नै मेम्बर बनिदिन्छु म।
ल ल हुन्छ, भरे आउँछ।
होइन,
यसलाई
ल ठिक छ ल।
होइन,
नराम्रोको रूपमा नलिनुहोस्,
त्यो राति राति बाटोमा राखेर फाल्नु साटो गेटमा
न
सबै हामी सबैलाई सफाइ
ल्याएर राखिदिनु।
हामी यहाँ त्यत्रो कर तिरेर बसेका छौँ हजुरको त्यो चाहिँ।